नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 9 बजेर ठ्याक्क 13 मिनट गइसकेको छ होइन। म चाहिँ यो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा छु। म चाहिँ खास ट्रेकिङ आएको फर्स्ट टाइम खुमै डाडा भन्ने है, एकदमै फेमस ठाउँ रहेछ ट्रेकिङ ठाउँ। त्यही भएर म चाहिँ अब यस्तो जाउँ न त घर बस्नभन्दा होइन भनेर यहाँ आएँ। अनि आउँदाखेरि चाहिँ म स्कुटीमा आएको थिएँ। स्कुटी चाहिँ यहाँ सबैले यहाँ राख्न मिल्दो रहेछ होइन, यहाँ राख्ने। अनि त्यसपछि यहाँ घरकाले यसो हेरिदिँदो रहेछ, अलिकति पैसा पनि पे गर्नुपर्छ। अनि म चाहिँ हाम्रो घरबाट चाहिँ स्कुटीसम्म आएँ। स्कुटीसम्म यहाँसम्म चाहिँ मात्रै जाँदो रहेछ। अनि त्यसपछि अरू चाहिँ पुरा हिँडेर जानु पर्दो रहेछ होइन। अनि म चाहिँ कहाँ जान लागेको भनेर भन्दाखेरि यो जुन टापु छ नि यहाँ, अझै यहाँभन्दा पनि माथि पनि छ अरे। अब यहाँ चाहिँ म हिँडेर जाँदाखेरि चाहिँ 6-7 घन्टा चाहिँ लाग्छ। अब एक्लैको, अब मैले यहाँ अघि मान्छेसँग सोधेको, के अरे अरूहरू मान्छेहरू पनि गइरहेका छन् भन्ने सुनिरहेको थिएँ। तर अब म चाहिँ यो पुरै यो वनभरि अब एक्लै जान्छु कि सायद साथीहरू पनि भेटाउँछु कि है। अब हेरौँ, एकदमै कस्तो एक्साइटेड छु म, एकदम एडभेन्चर टाइपको हुन्छ। अनि अलिकति डर पनि लागिरहेछ है। यहाँबाट यस्तो दामी भ्यू देखिने कि, अहिले चाहिँ अलि बादल लगाइरहेको छ, नत्र भने चाहिँ यहाँ पुरा माछापुच्छ्रे अनि अन्नपूर्ण सबै देखिन्छ हिमाल है। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब म जति पनि मैले देखेको अनि त्यसपछि यो घुमेको जति पनि यो ठाउँहरू छ सबै एक्सप्लोर गर्ने, पुरा डिटेलमा एक्सप्लोर गर्ने चाहिँ कोसिस गर्छु है। अनि त्यसपछि पोखराबाट यहाँ आउँदा कति खर्च लाग्छ, अनि त्यसपछि त्यहाँ पुग्दा कति खर्च लाग्छ, अब त्यहाँ गएर चाहिँ सायद बस्नै पर्छ होला होइन। अनि अब कति लजले कति लिन्छ, त्यसपछि खाना बस्नको यताउता सबै म डिटेलमा एकदमै जानकारी दिने नै छु। अनि मैले चाहिँ पोखराबाट यहाँ आउँदाखेरि चाहिँ भिडियोहरू खिचिनँ, किन भन्दा म बिहानै कति 6, 7, 7:30 बजीतिर म निस्केँ थिएँ घरबाट। अनि त्यसपछि चाहिँ एकदम चिसो भएको थियो क्या, अनि त्यही भएर मैले चाहिँ भिडियो लिन पाइनँ, लिइनँ भनौँ न। अनि त्यसपछि त्यहाँ घरबाट आउँदाखेरि चाहिँ यहाँ चाहिँ लगभग 1.5 घन्टा जति चाहिँ लाग्यो मलाई चाहिँ, किन भन्दा यो स्कुटी अलिकति राम्रोसँग कुद्दैन, पुरानो पुरानो पनि भयो होइन। बाइकमा आएको भए चाहिँ अलिकति 1 घन्टामा आइन्थ्यो होला, तर मलाई चाहिँ अलिक टाइम लाग्यो। तल यो नाम बिर्सेँ मैले, तलसम्म चाहिँ पिच छ रोड होइन, त्यहाँ चाहिँ सजिलै आउँछ। त्यसपछि चाहिँ लगभग त्यही कच्ची बाटोले गर्दाखेरि अलिकति टाइम खान्छ यहाँसम्म आउँदाखेरि। ल ठिकै छ, अब म जान्छु है, ढिलो भइसक्यो। मलाई कता कता कस्तो कस्तो एक्साइटेड, डर पनि फिल भइरहेछ है। ल म बाटो बाटोमा के के हुन्छ, के हुन्छ, कहाँ कहाँ चियापानी खाने घरहरू छ कि छैन होइन, सबै म डिटेलमा देखाउँछु। ल राम्रोसँग सबैले अन्तिमसम्म हेर्नु होला। अब जाउँ। अनि मैले चाहिँ यो एउटा झोला बोकेको, झोलामा चाहिँ पानी छ। अनि त्यसपछि यहाँ चाहिँ यो कफी लिएर आएको छु मैले होइन। अर्को कफी पनि छ माथि, अब तातो पानी भयो भने चाहिँ खानुपर्छ। अनि त्यसपछि थोरै यहाँभित्र चाहिँ अलिकति खानेकुरा, अनि त्यसपछि थोरै कपडाहरू छ। ल यति नै बोकेर आएको मैले। अब गह्रौँ हुन्छ नि त फेरि, अब त्यहाँ माथि के अब धेरै धेरै लिएर जानु पनि, सामानहरू पनि अब के लिएर जाने हो है। ल ल म चाहिँ गएँ। यहाँ चाहिँ आमाले सानो बाबुलाई नुहाइदिँदै हुनुहुन्छ यस्तो जाडोमा। आमै नि हो त नि फुच्चे। यो हेलमेट चाहिँ यहीँ राख्ने आमा। हस् ल हस्। ल यहाँ चाहिँ मैले अब हेलमेटहरू राख्छु है। त्यही त नि, एक्लै भइन्छ कि जस्तो लाग्ने के। माछापुच्छ्रे गाउँपालिका सामुदायिक अर्ग्यानिक होमस्टे, ए होमस्टे रहेछ यो चाहिँ। ल अब मेरो यात्रा सुरु हुन्छ। चिसो चिसो छ, अब हिँड्दा हिँड्दै अब एउटा मात्रै ज्याकेट लगाएँ मैले, अब त्यो हुडीहरू लाइनँ किनभने हिँड्दा हिँड्दै गर्मी हुन्छ नि त। ल काउली साग अघि त्यहाँ उता आमाहरूले भन्दै हुनुहुन्थ्यो, खै एक्लै हुन्छ कि अब हिँड्दा हिँड्दै भेटाइन्छ मान्छेहरू भनेर भन्नुभएको छ के अरे। I hope कोही साथी चाहिँ भेट्न सकौँ मैले, होइन। ल अहिले अलिअलि यो चाहिँ खुल्यो, अझै नजिकबाट मैले देख्न पाउँछु भन्ने आश गरेको छु। ल अब जाउँ। धेरै भयो नि त म यसरी नहिँडेको, अब बाहिरको बाहिरै बाहिरको बाहिरै, अब गाह्रो चाहिँ अवश्य गाह्रो हुन्छ। पहिला अब गाउँघरमै हुर्केको मान्छे त हो नि, पहिला अब कति माथि तल माथि तल गरिन्थ्यो, अहिले अब यति हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने यार। तर पनि ठिकै छ, सुरु गरेपछि म कम्प्लिट गरेरै छोड्छु। उहाँ पुग्नु पर्ने छ त नि, उहाँ यार। भिडियो चाहिँ लामो होला जस्तो छ, एउटै एपिसोडमा चाहिँ म कभर गर्न सक्दिनँ होला भिडियो। अब यो चाहिँ पार्ट पार्ट गरेर आउँछ। म आउँदाखेरि चाहिँ त्यो बाटो भएर आएको, यस्तो दामी देखिन्छ नि त्यहाँबाट पनि, यता हिमालहरू सही देखिन्छ। भैँसीको छोरा हो कि छोरी हो, कति राम्रो। अब मैले के अरे भन्न त एकजना दाइलाई उहाँले फोन गर्नुभएको थियो अनि आऊ भनेर भन्नुभएको छ के अरे। अब मैले पनि अलिकति चाहिँ लिएर आएको छु, होइन कान्छी?
भन्नुभएको माथिकै कि बिचको?
हजुर सबभन्दा माथिको।
ए।
ल फेरि यसो कोही भेटायो भने साथी होला है।
भेट्नुहुन्छ ल।
ल गएँ, धन्यवाद दिदी। दिदीले चाहिँ अब कोही कन्ट्याक्टहरू छ कि छैन, कन्ट्याक्ट गरेर आएको हो कि होइन, किन भन्दा माथि फेरि खाना खाने ठाउँहरू एकदमै कम छ भनेर भन्नुभएको थियो। गोरे सामुदायिक होमस्टेमा चाहिँ पुग्छे। के छ भाइ? अलि माथि चाहिँ मान्छेहरूको आवाज सुनेछु है, अलिकति अलि टाढै होला सायद। भेटाउँछु कि भेटायो भने यस बोल्दै जानुहुन्छ नि त। ठिक छ, ल चाचारी दिन्छु है त म। गरिम भयो, ए जाकेट नलाउने पनि हुँदो रहेछ। कहाँ पुगिसकेछन् केटाहरू? माथि पुगिसके जस्तो लाग्यो मलाई। भेटाउँदा भेटाउँदिनँ। जाकेट खोले, लास्टै पसिना आयो। माथि चाहिँ चिसो हुन्छ होला, अहिले चाहिँ लास्टै गरम, घाम पनि छ नि त। ल म चाहिँ एकदम वनभित्र पसिसकेको छु। बाटो चाहिँ एकदम सिँढी सिँढी छ, हिँड्ने बानी नभएर यार लास्टै गाह्रो हुने यार। म त यहाँ सक्छु, किन भन्दा कन्फिडेन्स थियो नि त मसँग, म सक्छु भन्ने। सक्नु त सक्छु म, तर गाह्रो चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। माथि सुनिरहेको छु मैले मान्छेहरू बोलेको। I hope I will meet them. पसिना आयो है, रमाइलो। मलाई खास यस्तै ठिक लाग्छ। चराचुरुङ्गीको चिरबिर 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 सुन्दै हिँड्न होइन, वन जङ्गलहरू बिच यसरी आनन्द लिँदै हिँड्न कम त मजा हुन्छ। त्यो सहर बजार आमै यति क्राउडेड, मान्छेलाई फुर्सदै छैन क्या, होइन, फुर्सदै छैन मान्छेलाई। सोसलाइज के हो कसो हो केही थाहा छैन यार बाहिरतिर यार। प्रकृति एउटा मान्छेले सँगै एउटै रुमको सँगै पार्टिसनमा बस्नेले चिन्दैन, त्यस्तो लाइफ के रमाइलो छ र यार। एटलिस्ट नेपाल आएको बेलामा यसरी घुम्न पाउँदाखेरि चाहिँ मन चाहिँ जे होस् आनन्द हुन्छ, आनन्द लागिरहेछ होइन। सकभर अझै अरूहरू देश पनि घुम्न पाएँ है, कोसिस गर्छु। मैले चाहिँ साथीहरू भेटेँ, उहाँ बसिरहेको रहेछन्।
ठाउँ ठाउँमा यसरी बोर्डहरू पनि राखिएको रहेछ। यसरी जे होस् पर्यटकलाई हिँड्नको लागि चाहिँ सजिलो होस्, बाटो चिनियोस् भनेर त्यहाँ पनि बस्ने ठाउँ रहेछ। म जाने चाहिँ यता, किन भन्दा केटाहरू उतै गर्छन् नि त। यहाँबाट चाहिँ अलि सिधा रहेछ बाटो चाहिँ, सम्म रहेछ। यहाँ के के पूजा गरेको होला नि, उता गाउँदै हिँडिरहेछन्। रमाइलो भएको छ यार, रमाइलो भएको छ जे होस्।
हामी चाहिँ यहीँ पुरनचोरबाट, त्यहाँ पर्छौँ पछि।
कहाँबाट? ए पुरनचौरबाट हो? ए हजुर, ए
घर चाहिँ अब डडेलधुरादेखि, काठमाडौँदेखि, चितवनदेखि ठाउँ ठाउँबाट।
ए ल ल ल। हाम्रो घर चाहिँ यहीँ हो के अरे, यहीँ पोखरामा, यता आर्बा भन्ने ठाउँमा।
हजुर, ए
अनि म चाहिँ खास बाहिरै बस्छु दुबई।
हजुर,
अनि त्यसो यसो भ्याकेसन आएको बेलामा चाहिँ ट्रेकिङ जाउँ, मलाई पनि फेरि एकदम मनपर्छ कि यस्तो नेचरसँग चट्ट घुलमिल हुन। त्यही भएर अब एक्लै भए पनि अब कसलाई बोलाउने, सबैको आफ्नो अब उस छ होइन, त्यही भएर अनि अब एक्लै गएँ एक्लै आएँ, त्यही त हो।
हजुर।
ल जाउँ त नि, खुसी लाग्यो भेटेर।
म पनि भिडियो बनाउँदैछु।
हो।
अनि हाम्रो चाहिँ दाइ भेटिनु भएको छ आर्बाबाट, अनि उहाँ चाहिँ पनि नेचर प्रेमी साथै हाम्रो ट्रेकमा चाहिँ हिँड्दै हुनुहुन्छ हामीसँगै साथी बन्दै यो ट्रेकको लागि। सो हामी चाहिँ अब निस्क्यौँ है त दाइ।
ल जाउँ, ल जाउँ भाइ, ल ल खुसी लाग्यो भाइहरूलाई भेटेर।
ल हजुर,
म त एक्लै हुन्छु कि जस्तो लागिरहेको थियो है।
ठिक छ, हामी छौँ, हामी सँगै छौँ, जिन्दगीको एउटा गोरेटोमा हामी सँगै छौँ।
ल रमाइलो हुने भयो, त्यही त। सही हो भाइ, सही हो यार।
अब यो मेमोरी हाम्रो क्याप्चर गर्ने होइन, भ्लगिङ भनेपछि।
हजुर हजुर, जे होस् अब मेरो त उमेर पनि भइसक्यो, अब बाबुहरू त बल्ल अब जे होस् झिल्के उमेर होइन।
हजुर, हामी हजुर
म त अब कति 35-36 वर्ष भइसक्यो, तर पनि अब
नेचरले डोर्याउँदो रहेछ, नेचरले डोर्याउँदो रहेछ।
हो त नि, हो त नि। ल भैँसी पनि रहेछ त्यहाँ, भैँसी पनि यहाँ।
भैँसी
ल ठिक छ, जे होस्।
हजुरले पनि भ्लग हाल्नुहुन्छ कि?
यसो सुरु गरेको बाबु, उता बाहिर बस्ने बेलामा कहिलेकाहीँ झ्याउ हुन्छ, अब साथीहरू यताउता कोही हुँदैन, अब के गर्ने त नि यस्तो भनेर अनि सुरु गरेको। त्यस्तो खासै त्यस्तो सब्सक्राइबरहरू छैनन्, त्यही 200 जति छन्। त्यही पनि अब आफ्नो रमाइलोको लागि भोलि पर्सि हालेर राख्यो भने बुढो भएर यस्तो हेर्दाखेरि ओहो म यस्तोमा गर्थेँ भन्ने हुन्छ होइन। यहाँ त्यही भएर सम्झनाको लागि।
सेम माइन्डसेट दाइ, मेरो पनि ब्याचलरको मेमोरीलाई चाहिँ थोरै थोरै सम्हालेर राख्ने बानी छ।
त्यही त नि, छैन त्यही त नि।
सब्सक्राइबर त्यति छैनन्, आफ्नो टक्क मेमोरी भोलि पर्सि यस्तो छु नि त भनेर हेर्न लागि चाहिँ हुन्छ भन्ने हिसाबमा चाहिँ गरिन्छ
हो ल त्यहाँ चाहिँ बस्ने ठाउँ होटल हो कि घर हो, त्यहाँ चाहिँ रहेछ।
होला नि।
कहाँनिर कस्तो ठाउँ नेरी छ भने सोध नि।
ल भयो,
नाम नि सोध है त्यो।
हिजो खर्क हो कि त्यही होला सायद है, तेर्सो आउँछ उकालो आउँछ भयो, त्यही हो, त्यही हो, ढुक्क हो। हाम्रो हिले खर्कको होटेल हो त्यो।
हामी चाहिँ अहिले यो टुबु भन्ने ठाउँ रहेछ, यो हिले खर्क चाहिँ अलिकति माथि रहेछ होइन, अनि यो चाहिँ टुबु भन्ने ठाउँ रहेछ। हामी चाहिँ अलिकति माथि हिले खर्कमा गएर चाहिँ खाना खान्छौँ हामी सबै भाइहरूसँग। अनि त्यसपछि चाहिँ देख्न सकिन्छ पछाडि चट्ट कति राम्रो राम्रो हरियो ठुल्ठुलो डाँडा काँडा। अनि अहिले चाहिँ ठ्याक्क 10 बजेर 6 मिनट गएको छ। अनि हामी चाहिँ हिँडेको ठ्याक्क 1 घन्टा भयो। ल अब माथि पुगेर यसो एकछिन रेस्ट गरेर अनि त्यसपछि खाना खाएर फेरि हामी अझै 4-5 घन्टा लाग्छ होला ठ्याक्क त्यो माथि पुग्न। अनि आज हामी उतै बस्छौँ। अझै बाटोमा के के देखिन्छ, के के पाइन्छ सबै डिटेलमा चाहिँ देखाउने कोसिस गर्छु म है। अनि त्यसपछि अब हामी चाहिँ माथि लाग्छौँ। कस्तो दामी भ्यू। अहिले चाहिँ अलि यहाँ बादल हुसु लागेर चाहिँ त्यति क्लियर चाहिँ देखिएको छैन, तर तातो ए
यो चाहिँ हाम्रो तातो पानी भन्छ होला। यो चाहिँ हाम्रो घाचोक भयो, अघि हामी आएको स्टार्ट गरेको ट्रेल। 900बाट चाहिँ हामीहरू जाँदैछौँ 2200मा फर्स्टमा खुमै डाडा, त्यसपछि त अझै 500-600 मिटर कति माथि थपिन्छ।
2200मा है। अझै माथि थपिन्छ। त्यो खुमै डाँडा भन्दा पनि अझै पनि उता अर्को पनि ठाउँ छ नि होइन?
अर्को छ हाम्रो बिहान चाहिँ त्यहाँ जाने, अहिले चाहिँ खुमै डाँडामा बस्छौँ। अनि हामी बिहान कोचोङबाट साथीभाइ त्यसको कम्पनी छैन हजुर कि?
मेरो साथीहरू सबै मिल्ने मिल्ने साथीहरू, कोही जापान छन्, कोही अब उता युरोपतिर छन्, सबै के।
हजुर हजुर
अब पहिला म आउन 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ सबै यहीँ थिए, सबैसँग रमाइलो हुन्थ्यो, भेटघाट हुन्थ्यो होइन।
हजुर हजुर।
अहिले त अब आए पनि कोही छैनन्, सबै कहाँ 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 छन् है, सबै आउट कन्ट्री। कोही अब बिहा गरेपछि त्यही त हो भाइ, भनेको बेलामा हिँड्न पाइँदैन है। ल यो अहिले देखिएको चाहिँ उता तलबाट, जुन हामी तल थियौँ, तलबाट अहिले देखिएको चाहिँ यो, यसलाई चाहिँ यो टुबु डाँडा भन्दो रहेछ है। यो चाहिँ हिले खर्क होइन, हिले खर्क अझै 1 घन्टा माथि लाग्दो रहेछ जान। हामी चाहिँ त्यहाँ गएर चाहिँ खाना खान्छौँ सबै भाइहरूसँग। चिसो हावा छ, रमाइलो भयो। पसिना चाहिँ लास्टै पसिना आएको छ, चिसो हावा छ, कस्तो दामी भयो। अलि बादल लगाएर हिमाल चाहिँ त्यति क्लियर चाहिँ देखिएको छैन, आशा गरौँ भोलि चाहिँ देखिन्छ होला अलिक क्लियर। जे होस् ठाउँ ठाउँमा चाहिँ यस्तो कटेजहरू होमस्टेहरू भएको कारणले चाहिँ जे होस् खाना खाना यताउता पानी सानीको चाहिँ खासै दुःख चाहिँ नहुँदो रहेछ यहाँ चाहिँ होइन। खन्चुवाहरूलाई चाहिँ जे होस् ठिक हुँदो रहेछ। ल अब हामी माथि जान्छौँ।
चलो
ल ल ल
नम्बर सहित
नम्बर सहित
समनलाई
ह्यान्डसम बनाइदिउँला नि, पुरा पुरा एडिट हानेर दामी गरिदिन्छु।
त्यो भनिदिनु भयो भने अलिकति रमाइलो हुन्थ्यो त, ट्रेक आएको नि मजा आउँथ्यो अर्को छिट्टै।
ल मेरो ह्यान्डसम ह्यान्डसम भाइहरू लौरी टेक्दै हामी कति हजारको फिटमा आइयो,
हामी चाहिँ एकदम
धेरै माथि आइएको
धेरै माथि आइयो है। ल
गिराइएकै छ। More to go.
5 south go. त्यहाँ 5 घन्टामा त नपुग्यो होला।
एक्लै आएको भयो नि अलिकति झ्याउ त झ्याउै हुँदो रहेछ, भाइहरू भेटिएर दामी भयो मलाई चाहिँ।
बेलुकै हुनसक्छ कि?
बाटो बाटोमा यसरी बोर्ड देख्न पाइन्छ, जे होस् बाटो चाहिँ सजिलैसँग चिन्न सकिन्छ यसरी बोर्डहरू पढ्दै होइन।
हजुर
हामी नि फ्रेममा आइयो क्या छैन।
पढायो।
यो नत्र बाहिर जान्छ।
ओ
हेर न राम्रो ल्याउ न यार। त्यो बाटो चाहिँ जे होस् तेर्सो तेर्सै छ, प्रायः जसो चाहिँ बाटो तेर्सो तेर्सै रहेछ है। त्यस हिँड्न चाहिँ अहिले चाहिँ सजिलो भएछ। सुरुमा चाहिँ माथि के अरे सिँढी उक्लने बेलामा चाहिँ एकदम गाह्रो भएको थियो, किन भन्दा सिँढी सिँढी ठाडै थियो। अहिले चाहिँ जे होस् तेर्सै छ, त्यो टुबु बाटो चाहिँ अझै तेर्सै छ। अब हेरौँ कतिसम्म तेर्सै छ। जे होस् शीतल पनि भयो अहिले चाहिँ, चराचुरुङ्गीको आवाज है, जे होस् मजाको छ मौसम पनि, भाइहरू पनि एकदम दामी मजाको।
धेरैवटा दुईटा युट्युबमा आइने भयो।
Where is my mobile phone, guys?
मेरो भाइ
हाम्रो दाइ पनि भ्लग बनाउँदै हुनुहुन्छ। अनि हाम्रो उद्देश्य चाहिँ एउटै रहेछ, मेमोरीलाई सम्हालेर राख्नुपर्छ भन्ने, बुढो भएपछि हेर्नलाई आफ्नो यो के भन्छ गोल्डन डेज।
हो, जे होस् भाइ पनि जे होस् मजाको मान्छे, एकदमै मेरै टाइपको मान्छे
अनि हजुर पनि थोरै सोच चाहिँ मिल्न पुगेको छ अहिलेको केसमा चाहिँ। अनि हामी जिन्दगीलाई खोज्दैछौँ भने भाइ, एक कुरामा सोच्दाखेरि जिन्दगीलाई खोज्दैछौँ, जिन्दगीको अर्थलाई बुझ्दैछौँ होला, थोरै खाने थोरै थोरै बुझिएला तर बुझ्दैछौँ भनौँ।
हो बाबु।
अनि अरू सबै ठिक छ अहिलेलाई। हामी निस्किन्छौँ हाम्रो गन्तव्यतिर।
यसरी नै हामीले उकालो ओह्रालो सम्मो घुमाउरो बाटो काटिराखेको छ। अब त अलिकति पनि भोक लाग्ला जस्तो फिल भयो है बाबु।
भोक लाग्यो, थोरै भोक,
अब हामी अलि माथि गएर हिले खर्कमा गएर खाना खान्छौँ।
खाना खानु।
त्यसपछि पनि फेरि 4-5 घन्टै लाग्छ होला है माथि पुग्न।
बिस्तारै जाने
गएर बस्ने त हो उहाँ, त्यही त नि।
बस्ने अहिलेलाई, भोलिको दिन हो हाम्रो स्पेसल नै।
वन जङ्गलको बास्नै मिठो कि, महँगो बास्ना आएको छ। ल अहिले चाहिँ हामी यो the great Machhapuchhre ट्रेलमा चाहिँ आइपुगेका छौँ। अब यहाँबाट लगभग आधी घन्टा जति हुन्छ होला होइन उता हिले खर्क भन्ने त्यहाँ अघि जुन त्यो ठाउँबाट मैले भनेको थिएँ।
यो हिले
अब हामी गएर चाहिँ त्यहाँ चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि खाना खान्छौँ। त्यसपछि पनि फेरि हाम्रो यात्रा सुरु हुन्छ अझै माथि माथि। अब कति घन्टामा पुगिन्छ ठिकै छ। अब बस्ने गरेर जाने हो कि, त्यही भएर चाहिँ खासै त्यस्तो हतारहरू पनि छैन र भाइहरू पनि छन्, यस रमाइलो लागिरहेछ मलाई।
आयुष्काले खोला हालेर त्यहाँ
ल अब जाउँ फेरि। ल यो हिले खर्कको बोट जे होस् ठाउँ ठाउँमा चाहिँ बोर्ड राखेर सजिलो हुने कि। अब यहाँ चाहिँ जे होस् 20 मिनट जति लाग्छ भनेर मेन्सन गरेको छ कि। अब हेरौँ कति जति लाग्छ टाइम। बाटो चाहिँ जे होस् तेर्सो तेर्सो सोझो सोझो टाइपको छ, हिँड्न चाहिँ जे होस् सजिलो भएछ। लेउ लागेको कि पुरै रुखभरि। अब बेसीतिर त यस्तो अलिकति देख्न पाइँदैन नि त होइन। एउटा कुरो के भन्दाखेरि भोलि भाइहरू फेरि अर्कै बाटो जाने रहेछन् कि होइन, यो बाटो चाहिँ नआउँदो रहेछन्। अब मैले स्कुटी नलिएर आएको भए चाहिँ म पनि भाइहरूसँगै उतैबाट जान्थेँ। अब भोलि यदि मान्छे कोही भएनन् भने म यो सबै बाटो चाहिँ एक्लै आउनु पर्छ। हिले खर्कमा आइयो हामी। Welcome to Hile trekkers home. बल्ल बल्ल जे होस् भाइहरू फोटो खिच्न लाग्छन्।
लास्टै एन्टी लाइट परेको क्या हो है।
राइट ढुक्क लैजाऊ, गाह्रो मान्नै पर्छ।
चस्मा लैजाऊ कि ढुक्क लैजाऊ, फोटो खिच्ने बेला गाह्रो मान्नै पर्यो।
ल
ल दाइ पुगियो,
यो आइयो, यहाँ चाहिँ बास पनि बस्न मिल्ने रहेछ होइन, चट्टको जे होस् पिस हेभेन। ल यहाँ चाहिँ यदि एकैचोटि माथि जान मन लागेन भने चाहिँ यहाँ पनि हामी बस्न सकिन्छ होइन। ल अब चाहिँ हामी यहाँ खानासाना खान्छौँ, अनि त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा सुरु हुन्छ। ल यहाँ सबै खानाको रेटहरू चाहिँ यहाँ देख्न सकिन्छ होइन। भेज खाना 450, चिकन खाना 600, एग खाना 500, त्यसपछि नुडल सुपहरू, के अरे एग नुडल, त्यसपछि कफी, टी, ब्ल्याक कफी सबै यहाँ देख्न सकिन्छ है। ल अब हाम्रो खाना चाहिँ रेडी भइसक्यो, आइसक्यो, दाइहरूले सब गरिदिइसक्नु भयो है।
टाइम
ल अब हामी चाहिँ चट्ट खाना खान्छौँ।
टाइम लाग्दैन। ओए हामीलाई नि त खाने हो त्यो होइन, हामीले खाने होइन कि त्यो
दालमा नि हाल्नु
सेक्सी भयो त यार। 2 1 गो।
ल अब हाम्रो खानाको कार्यक्रमहरू सबै सकिसकेछ। खाना एकदम मिठो, उहाँ दाइलाई धेरै धेरै धन्यवाद, एकदम मिठो बनाउनु भयो। एक हप्ता भोकाएको मान्छेले जसरी खाइयो है। अब हाम्रो यात्रा सुरु हुन्छ। मोबाइल चार्ज पनि गरियो, पानी पनि भरियो। अब 5 घन्टा जति लाग्छ होला।
ल्याउँछु
अब त्यसपछि चाहिँ हामी पछि पहिला ओह्रालो ओह्रालो अनि त्यसपछि चाहिँ उकालो हुन्छ।
अनि हामी
अब अहिले चाहिँ अलिक चिसो चिसो भएको जस्तो पनि भयो, भात खाएपछि अलिक अल्छी भयो नि त, त्यही भएर चिसो भयो। अब हेरौँ अझै माथि के कस्तो हुन्छ। जाँदाखेरि ओह्रालोमा उकालोमा अलिक गर्मी नै होला, तर अहिले चाहिँ चिसो भयो। ल भाइहरूले यहाँ पुरा फोटो खिच्दै हुनुहुन्छ। खाना एकदम मिठो, एकदमै मिठो, ल एकदम रिजनेबल प्राइसमा पनि। ल ल अब हामी चाहिँ लाग्छौँ है। ल भोलि पनि यहीबाट आउनु पर्छ के अरे। दाइले चाहिँ झोला यहीँ राखेर जाउँ न त गरुङको हुन्छ भनेर भन्नुभएको थियो। अब तर फेरि अब पानी पनि बोक्नु पर्ने, चार्जरहरू पनि त्यसैमा छ, सबै त्यसैमा छ। त्यही भएर अब ठिकै छ, म होइन म लिएर जान्छु भनेर भने। बाटो चाहिँ ओह्रालो ओह्रालो होइन, खाना खाएको ओह्रालो बाटो हिँड्दाखेरि कस्तो हुने क्या, त्यही ओह्रालो भनेको त्यही लगभग 5 मिनटको जति रहेछ। अब ठाडै उकालो छ अरे, अब हेरौँ अब अलिअलि गर्मी होला जस्तो भइसक्यो।
अहिले चाहिँ फेरि उकालो आइसक्यो।
अँ त नि पुरै उकालो, लास्टै उकालो छ यार, लास्टै उकालो छ। अघि चिसो भएको थियो त्यहाँ, ज्याकेट लगाएको थिएँ होइन मैले, अहिले चाहिँ गर्मी भयो। त्यो उकालो हिँड्दाखेरि गर्मी भयो। हावा चाहिँ चिसो चिसो चलिरहेको छ, तर पनि यो बढी इनर्जी चाहिँ खपत भएर अलि गर्मी भयो। ज्याकेट फुकाले, थाहा छैन कतिसम्म छ उकालो। ल यहाँ एउटा बोर्ड देख्न सकिन्छ,
बहुमत पुगिसक्यो त सौगात दाइ, अभिषेक दाइ, म
चिचिमले। अब चिचिमले पुग्न चाहिँ 35 मिनट मेन्सन गरिरहेको छ यहाँ। अब हेरौँ अब हाम्रो हिँडाइले चाहिँ कति मिनट लाग्छ, कति घन्टा लाग्छ।
खुमै कति 135 किलोमिटर हो कि क्या हो यहाँ? मरिन्छ त मैले।
दाइ यो अङ्ग छ कि छैन दाइ?
यहाँ पनि देख्न सकिन्छ बोर्ड।
135 त नहोला। 135 किलोमिटर त लास्टै टाढा हो कि?
दाइ यहाँनिर हान्ने
135 होइन कि
ठाउँ ठाउँमा चाहिँ यसरी डस्टबिन पनि राखिएको रहेछ। अब यो चाहिँ जे होस् पदयात्रा गर्दाखेरि चाहिँ फोहोर नहोस् भन्ने हिसाबले चाहिँ यसरी डस्टबिनहरू पनि राखिएको छ। अनि यहाँ अरू पनि मेन्सन के गरेको छ भन्दाखेरि अब अर्को डस्टबिन चाहिँ 30 मिनट पछाडि चाहिँ भेट्न सकिन्छ भनेर चाहिँ मेन्सन गरेछ।
दिमाग चलाउँदैन।
भाइहरूसँग रमाइलो गर्दै मजा भयो। तर एउटा कुरा चाहिँ केमा सजेसन दिन चाहन्छु भनेर भन्दाखेरि एक्लै चाहिँ नआउनु है।
हो
मैले धन्नै गल्ती गरेको होइन, म त आइसकेकै हो, धन्न भाइहरू भेटिएर, नत्र भने त म त कहाँ कुन जुनीको सजाय दिएर रहेछ भगवान्ले भन्ने टाइपको हुन्थ्यो।
धन्न हामी भेटिएर है दाइलाई गाह्रो हुन्थ्यो।
त्यो भयो, त्यही भएर चाहिँ आइन्छ भने चाहिँ साथीहरूसँग यस्तो कम्तीमा पनि दुईजना भएर चाहिँ आयो भने एकदम रमाइलो हुन्छ है। यो रुखहरूको दामी कम्बाइनेसन छ यहाँ है।
बब्ली बब्ली राम्रो राम्रो सिन छ, मजा आइरहेको छ। साथीहरू पानी खाऊ।
ल लगभग साढे एक घन्टाको हिँडाइपछि, उकालो हिँडाइपछि भ्यू पोइन्ट आइपुग्यो। अब आशा गरौँ यहाँबाट अलिकति सम्म छ जस्तो लाग्छ। यसरी बोर्डहरू टाँसिएको छ यहाँ, देख्न सकिन्छ।
ल ल
पक्नु पक्नु पक्नु
ल अलिअलि गुराँसको रुख पनि, यो गुराँस फुलेको पनि देख्न सकिन्छ है यसरी।
सोलो हान्ने सोलो सोलो निरज एकैछिन मेरो सोलो निरज हान्ने त।
ल अनि यो चाहिँ कटेज भइहाल्यो होइन। अब यदि हिँड्न साह्रै गाह्रो भयो, सक्दै सकिएन भने यहाँ बस्ने ठाउँ पनि बस्न पनि सकिँदो रहेछ। चिया कफी खाने होइन, विश्राम गर्ने ठाउँ। ल अनि अघि चाहिँ हामी चाहिँ खाना खाएको ठाउँ चाहिँ यो भइहाल्यो है। ए यो यहाँबाट चाहिँ ठाडै उकालो आम्मै देख्न सकिन्छ। हामी धेरै माथि आइपुग्यौँ। ओहो ल बाघको पनि यहाँ बाघ आउने ठाउँ रहेछ नि त यहाँ फेरि।
अँ त नि यार।
ल अब एकैछिन हामी 5 मिनट जति विश्राम गर्छौँ। ओहो ल, ढपक्कै ढाकेको रुखहरूको बिचबाट सिँढीको बाटो सम्म होला कि भनेको त उकालै रहेछ यार। ओहो लौ न, कतिसम्म हो यार, थके लाग्यो, गाह्रो भयो। यो जति पनि देखिएको रुखहरू छ यो सबै लाली गुराँसको रुखहरू हो कि होइन। यो अलिकति मौसम चाहिँ बेमौसममा आएँ म, मौसममा लाली गुराँस फुल्ने बेलामा आएको भए यो बाटै पुरै ढकमक्क लाली गुराँसले ढाकेको देखिन्थ्यो होला, कति एट्र्याक्टिभ देखिन्थ्यो है, मनमोहक। यहाँ माथि पनि एउटा टी पसल रहेछ क्या हो। यहाँ पनि एउटा कटेज चाहिँ रहेछ। जे होस् खाजा खानको लागि चाहिँ एकदमै सुविधायुक्त ठाउँ। ल यो बस्ने कुर्सी, नेपालको झन्डा फरफराइरहेको छ। ल टिका पनि लगाइरहेछिन्। ल आमा कति राम्री, कति राम्री हौ। ल कस्तो भइरहेछ भाइ?
एकदम रमाइलो दाइ, अहिलेसम्मको एक्सपिरियन्स।
हो ल यसो हेर्दा 2525 मिटर आइसकिएछ होइन।
2500 आइसकेछ, मिटर आइसक्यो, गलत रहेछ।
यताबाट एउटा घोडा पनि आउँदैछिन्, उसको दाई हो कि भाइ हो कुन्नी, भारी बोकेर आउँदैछिन्। अब यहाँ चाहिँ जे होस् यस्तो उकालो बाटो छ सबै यताउता, त्यही भएर चाहिँ प्रायः जसो चाहिँ घोडालाई सामान बोकाएर चाहिँ सबै अत्यावश्यक कुराहरू चाहिँ ढुवानी चाहिँ गरिँदो रहेछ है। मान्छेले बोकेर ल्याउन त अलिक गाह्रै हुन्छ। अब यो यहाँ चाहिँ घोडा हिँड्ने पनि पदमार्ग भएकोले चाहिँ अलिकति यो सजिलो भयो घोडालाई सामानहरू बोकाएर लिएर जान। ल एउटा कुरा के नयाँ मैले भेटाएँ भन्दाखेरि मैले सेतो गुराँस चाहिँ देखेको थिइनँ है। यो सेतै भएर चाहिँ भिडियोमा अलि राम्रोसँग त्यति क्ल्यारिटी चाहिँ आएन, तर मैले अहिले चाहिँ सेतो गुराँस पनि देख्ने मौका पाएँ। ल सेतो गुराँस, यतापट्टि चाहिँ थोरै रातो गुराँस, यो चाहिँ सेतो गुराँस। लहरै लहरा टाइपको रुख देख्न सकिन्छ।
हामी डेन्जर ठाउँमा आइसकेका छौँ, लहरै लहरा भएको ठाउँमा है।
अलिकति सम्म हो कि भन्ने सोचिरहेको छु। अब चाहिँ रुखहरू पनि पुरा भेराइटी भेराइटी टाइपको छ यार यहाँ यार, है देख्न सकिन्छ है। ल देख्न सकिन्छ। फेरि अलि उता सिँढी देखिहालिएछ, थोरै मात्रै गिजिया जस्तो कि यो तेर्सो बाटोले त यार। ल यो एउटा चाहिँ गुफा देखियो, यो चाहिँ अब बाघै बस्ने टाइपको छ यार यो गुफा, होइन त? म एक्लै आएको भए के हुन्थ्यो होला। आमै
होइन
यस्तोमा
तर पहिला पहिला मान्छेहरू बस्थ्यो।
यस्तो छ नि त यहाँ, अलिकति यो सफा सफा टाइपको छ नि त भाइ।
भर्खर यहाँबाट बाघ गएको देखेँ मैले।
त्यो भनेपछि अब यहाँ चाहिँ बस्छ क्या।
राम्रो गुफा छ यहाँनिर चाहिँ।
देउराली भ्यू पोइन्ट चाहिँ अब 3 मिनट मात्रै बाँकी छ पुग्न।
मोबाइल लिएर है।
ल जाउँ, जाँदै गरौँ।
ए 3 मिनट भनेको त यहीँ पो रहेछ। देउराली भ्यू पोइन्ट, देउरालीमा बतास चल्यो। ल यो भयो।
3 घन्टामा उकालो चाहिँ कति होला?
उकालो कति घन्टा?
ए ल ठिक छ। अब 2 घन्टा तेर्सो, 1 घन्टा उकालो।
हो ल।
सकिहाल्यो। 2 घन्टा नि त्यसै लाग्दैन। हामी त लास्टै सुस्तै हिँड्छौँ।
रोकी रोकी हो क्या हामी।
अब स्थानीयको अनुसार अघि हामीले सोद्धाखेरि चाहिँ अब बाटो चाहिँ जे होस् अब सजिलो छ, जे होस् तेर्सो तेर्सो छ भन्ने कुरा गरिराख्नु भएको थियो। अब त्यही पनि हेरौँ, तेर्सो भयो भने झन् हामीलाई ठिक भइहाल्यो नि। अहिले चाहिँ 2 बजेर लगभग 20 मिनट गइसकेको छ। बिहान 9:30 बजेबाट सुरु गरेको यात्रा अहिले कति 9 4 13 9 5 14 हुन्छ, 5 घन्टा भइसक्यो। अलिअलि रेस्ट गर्दै खाना खाँदै आउँदाखेरि चाहिँ जे होस् 5 घन्टा चाहिँ बितिसक्यो। अझै 3-4 घन्टा लाग्छ भनेर भन्नुभएको थियो। बाटो चाहिँ जे होस् अब चाहिँ ठिक छ भनेर भन्नुभएको छ। ल अब हेरौँ के हुन्छ, के के देखिन्छ। ल यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। अलिकति क्लियरिटी चाहिँ छैन, तर पनि जे होस् हेर्दाखेरि चाहिँ दामी देखिन्छ, आनन्द छ क्या लाइभ हेर्दाखेरि चाहिँ। ल
आहा कति राम्रो ठाउँ। यो चाहिँ हाम्रो देउरालीमा आइपुग्यो, देउराली चिया पसल।
अझै उहाँ पुग्ने होला हामी।
चिया खाने ठाउँ छ। स्पेसल्ली मलाई मनपर्ने चिया र चिया खाने ठाउँ पनि, त्यस कारणले यो चाहिँ अलिक मनै छुने।
ल यहाँ गुराँस फुलेको पनि देख्न सकिन्छ होइन, तर कुनै कुनै ठाउँमा चाहिँ जे होस् गुराँसहरू पनि देखिँदो रहेछ होइन त भाइ?
हो एकदम दाइ, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मन।
यस्तो एकान्त ठाउँमा सब यो घर बनाउनु त काफले नै होला नि त होइन? काफ्लेले म कुरेर बस्छु एकान्त ठाउँमा घर बनाएर भनेर भन्थ्यो।
काफ्ले रे ती काफ्लेहरूले गर्दाखेरि चाहिँ ती स्पोर्टहरू लेक लेकमा बनाएछन् जस्तो लाग्न थाल्यो है।
अब
काफ्लेहरू कुट्दैछन् आफ्नो
आफ्नो माया गर्ने मान्छेहरूलाई एकछिन अब हामी यहाँ रेस्ट गरियो।
प्रेमीलाई।
ढुक्क तिम्रोमा छ के भाइ?
अनि यहाँ पनि डस्टबिन छ, हरेक 30-30 मिनट्समा चाहिँ यसरी डस्टबिन राखिएको छ भनेर पहिले इन्फर्म गरिँदो रहेछ भन्नाले यहाँ लेखिएको हुन्छ होइन। अनि यो चाहिँ कस्तो राम्रो क्या होइन, यो लेउ के रुखमा लेउ लगाएको है, कस्तो राम्रो। आम्मै। ल हेरौँ यहाँ।
विशालको त होइन, त्यो नि सौगातकै हो।
ल प्रायः जसो चाहिँ लालीगुराँसको रुखहरू अनि यो अरू रुखहरूमा चाहिँ यसरी लेउ लगाएको हुने देख्न सकिन्छ है। अहिले चाहिँ ठ्याक्क 3 बजेर 10 मिनट गइसकेको छ। हामी देख्न सकिन्छौँ घोडा खच्चरहरू अर्को पनि उताबाट आइरहेको छ। अनि अर्को चाहिँ स्टिल यहाँ चाहिँ लालीगुराँसको रुख। यहाँ चाहिँ जे होस् अरू पहिलाको भन्दा चाहिँ ढकमक्क जे होस् लालीगुराँस चाहिँ फुलेको देख्न सकिन्छ होइन। चाहिँ
तिमी त्यहीँ बस ल, तिम्रो एउटा बब्ली उ गर्छ।
अहिले चाहिँ अलिकति पानी पर्ला जस्तो, पानी पर्ला जस्तो होइन, पानी पर्यो।
ट्रिपलाई चाहिँ अझै एक्सपेरिमेन्ट बनाउनको लागि चाहिँ प्रकृतिले हामीसँग एउटा राम्रो उपहार स्वरूप पानी दिइसकेको छ।
कस्तो राम्रो ठाउँ, जङ्गल, रुखहरू पनि जे होस् अलिकति गुचमुच्च नभइकन अलिकति स्पेस दिएर माथि उठेका है, कस्तो राम्रो।
अब जति माथि गयो त्यति चिसो बढ्दै गयो। मैले अब टोपी पनि लिएर आइनँ, पन्जा पनि ल्याइनँ, हुडी चाहिँ लिएर आएको थिएँ र यसैको टोपी बनाएर लाएको छु। त्यो होस्, हिँड्दाखेरि चाहिँ अब अलिकति तातो त्यो इनर्जी खपत भएर चाहिँ गर्मी हुने, एकैछिन बस्यो भने चाहिँ चिसो हुने क्या। भाइहरू यहाँ रेस्ट गरिरहेछन्, थकै लाग्यो कि साह्रै। यहाँ चाहिँ हाम्रो प्यारा प्यारीहरू चाहिँ आइरहेछन्।